हेलो, गुड मर्निङ, नमस्ते। आज दिन एकदम राम्रो छ। आज चाहिँ उतातिर चाहिँ एकदम उयो बादल भएको रहेछ अलिअलि धुम्म। यतातिर त हाम्रो एकदम राम्रो छ। अब मेरो त्यो मुस्लेरी पनि अस्ति सुकाएको चाहिँ अस्ति भिजेर फेरि सुकाइरहेको थियो। अब आज चाहिँ अचार हाल्छु म। अस्ति गरेको, अस्ति त कहाँ एकैछिनमा पानी परेर लुत्रुकै पारिदियो नि। भित्र बसिरहेको थिएँ, यादै पाएन पानी परेको। अब पानीले त लुत्रुकै पार्दैछ मेरो अचार त। अन्त फेरि सुकाइराखेँ, हिजो पनि दिनभरि राखेँ यत्तिकै बाहिर उयसमा। म चाहिँ राबोङ बजार गएको थियो, पावर डिपार्टमेन्ट अलिक काम थियो। हिजो पनि काम पुरा भएन नि। आमा ब्याङ्कमा बस्दा बस्दा कम्ती भिड होइन, बस ब्याङ्कमा पुरा भिड। अहिले पानीको प्रब्लम चाहिँ भएन है। अब त्यहाँ त्यो बलककहरू सब बनायो कि ओभरफ्लोहरू पनि हुँदैन, राम्रो भयो अब चाहिँ एकदम। अब यो रुख चाहिँ अलिक ठुल्ठुलो छ, यो चाहिँ रुख ठुलो हुन्छ होला कि, यो चाहिँ काट्नु लाउनुपर्छ। अब तल कामसोल भनेर काट्नुपर्छ। अब यो रुख पनि ठुलो भइरहेको छ। यो चाहिँ मैले बेकारमा यहाँ रोपेछु। यो हरियो भएको चाहिँ जामुनको हो कि, एक खेप दाना दियो भने चाहिँ त्यहाँदेखि बिचमा काटौँ भनेको, यो त ठुलो हुन्छ नि, घरै छेल्ने हुने रहेछ यो त। यति बेला काट्नु पनि लोभ लाग्छ अहिले। दाना दिन्छ दिँदैन, दाना दियो भने चाहिँ त्यहाँदेखि चाहिँ बिचमा काट्यो भने त एक साल दिँदैन, अर्को सालदेखि त दिनु थालिहाल्छ नि। अलिक होचो चाहिँ पारेर राखौँ भनेको। यस्तै छ हाम्रो यहाँ बस्ती। घाम चाहिँ लागिरहेको छ, बादलले छेलिरहेको छ घाम चाहिँ एकदम। घाम चाहिँ यस्तो छ। अब पूजाहरू पनि गऱ्यो, अब उँधो जानु पर्यो। अब यो चाहिँ मेरो ठुलो दिदीले गान्तोकदेखि डिमान्ड यो सुकाएर ल्याइदिनु अरे फेरि हो। अब सुकाउनु त सुकाउनु, हाल्ने पो छैन, अब केमा चाहिँ हाल्नु सुकाएर चाहिँ पछि। अब सुकाएर बोतल पो छैन मेरोमा त। अब मेरो त्यो अचार हाल्नु लागि एउटा बोतल थियो, त्यो अचार हाल्नु छ। अब मेरो पनि त्यो अस्ति सुकाइराखेको अचार हाल्नु पर्ने छ अब त्यो। ल यो अब एक झोला यो सुकाएर लगिदिनु पर्ने छ। यो पनि अस्ति भिजेर के त्यहाँदेखि फेरि सुकाइदिएको कि, ए अब सुक्यो नि, अलिक सुकेछ, पानी त सुक्यो होला अब त। अब यो चाहिँ अचार हालिदिनु पर्ने छ है। अब अचार हालेर देखाउँछु है तपाईँहरूलाई म। ल अब यसमा चाहिँ अचार बनाउँछु है म। अब मसला यसमा चाहिँ मैले जिरा, धनियाँ, मेथी, तोरी, ज्वानो तिनीहरू चाहिँ अलिअलि फ्राई गरेर त्यहाँदेखि यिनीहरू चाहिँ हालेको मैले मिक्सीमा हल्का गरेर उ गरेर पिसेर अब यता हाल्दैछु म यो चाहिँ। अब हालिदिएँ। हल्दी, त्यहाँदेखि यो तिखा लाल, तिखालाल पनि हालिदिएँ। यो त्यो पिसेको थियो कि सुक्खा खोर्सानी त्यो छैन रहेछ, सकेछ त्यो चाहिँ। अझै ल तिखालाल पनि हालिदिएँ। अब यसमा नुन, नुन पनि हालिदिएँ। अब यसमा यो तेल अलिकति तताएको थियो त्यही हालिदिन्छु। यो हालिदिएँ। अब हात धुनु पऱ्यो एकछिन, ज्याकेट पनि खोल्नु पऱ्यो नि फेरि। अब यो मुछिदिनुपर्छ। अब मजाले सबै जग्गा पस्ने गरेर यस्तो भयो। अब भने ल त ठिकै, ल त अब यसमा अलिकति तेल यस्तो हालिदिन्छु। अब बस हालिदिन्छु। ल त यो भयो पनि यस्तो भयो त, यसरी हाल्यो। अब यसलाई बन्द गरेर अब सुकाइदिन्छु। अब यहाँनिर सुकाइदिन्छु यसलाई चाहिँ मजाले भयो, ठिक्कै भयो। एकपल्ट अस्ति गुन्द्रुक पनि ठिक्कै भयो, यसैमा गरेँ गुन्द्रुक पनि। ल अब माथि जानु पर्यो पावर अफिस, फेरि पावर अफिस गएर आउनुपर्छ। अब कर्मा सर पनि आउँदैछ, उसको पनि बत्तीकै काम रहेछ माथि। हाम्रो दुईजनासँगै जाने। अब यस्तो दिन अहिले त आमामा घाम टन्टन लाग्यो। अहिले उत्तम त हेर्नुहोस् नि यस्तो हुन्छ स्कुल, सप्तम स्कुल। हिजो त अन्त राबोङदेखि उता त्यो डाँडामा त कस्तो हिउँ परिरहेको थियो। अब यिङाङ आइपुग्नु आँटिरहेको। हामी आएको कर्मा हामी चाहिँ गएको उता। हेलो आएको,
हेलो
यो म अब ह्यान्डओभर गरिदिँदैछु आएकोलाई।
हेलो, गुड आफ्टरनुन सबैलाई। यहाँ मामाको गाडीमा छु म, यहाँ मामा ड्राइभ गर्नुहुँदैछ र यो हामी अब यता आज पावर अफिस गएको राबङ्लाको, यो उता जान्छ राबङ्ला बजार, अघि यता टनल छ। यो टनलबाट चाहिँ छिरेपछि डाइरेक्ट सर्टकट हो यो, तपाईँको क्युजिङ रोडको पल्लो छेउ निस्किन्छ, छिटो हो यो एकदमै। यही बाटो तपाईँहरू गेजिङ जानु सक्नुहुन्छ, क्युजिङ भएर डेक्सेप भएर तपाईँहरू गेजिङ पुग्नुहुन्छ। तपाईँको यो बाटो यहाँनिर निस्किन्छ है, यो टक्कै यो क्युजिङ रोडमा यहाँ निस्किन्छ। यो यतापट्टि चाहिँ तपाईँको अब यता राबङ्ला बजार पस्छ यो बाटो उँभो। यता जानुभयो भने तपाईँहरू लेक्सेप क्युजिङ लेकसेप भएर तपाईँहरू गेजिङ जानु सक्नुहुन्छ। यो तपाईँहरूको राबङ्ला लाल बजार भन्ने यो यतापट्टि पर्छ। हामी चाहिँ यहाँ पावर अफिस आएको। तपाईँको यो माथिल्लोपट्टिको बाटो चाहिँ तपाईँको पावर अफिसतर्फ लाग्छ। यो यता चाहिँ अब तपाईँको लेकसेपतिर यो चाहिँ पावर अफिस जाने बाटो। र हामी चाहिँ यहाँ पावर अफिस पनि आइपुग्यो। तपाईँ त माथि जानुभयो त, माथि छ अफिस।
अब पावर अफिस आइपुग्यो हामीहरू। यहाँनिर अब त्यो गर्नु पर्यो। यहाँनिर चाहिँ हो राबोङ बजार उतापट्टिको। एकछिन भइहाल्छ। राबोङ पावर अफिस।
ल अब हामी काम सक्यो, पावरमा क्लियरेन्स लिएर फर्किँदैछौँ पावर अफिसबाट। र यो तपाईँहरूलाई राबङ्ला बजार माथि भालेढुङ्गा मेनाम देख्दैछ, भालेढुङ्गा त देख्दैन यहाँबाट, मेनाम देख्दैछ तपाईँको माथि टुप्पोमा। यो चाहिँ हाम्रो राबङ्लाको तल धनुकार खेल्ने जग्गा पर देख्नुहुँदैछ यसरी। तपाईँहरू गान्तोक जानु हुँदैछ भने राबङ्ला बजार जानु मन परेन भने डाइरेक्ट यसरी उता टनल पसेर जानुहोस्, पर डाइरेक्ट सिङताम रोड भेट्छ तपाईँहरू। हामी चाहिँ अब यता फेरि बजार जाने, यसरी बजारपट्टि लाग्दैछौँ हामी। यहाँदेखि झन्डै बजार 1 किलोमिटर
त्यो भाइ पनि छैन रहेछ यहाँको अस्ति पुरानो चाहिँ,
जस्तो छ। मामाले ग्यारेजमा पनि अलिकति के काम थियो मामाको,
पुरानो भए पुरानोहरू छैन रहेछ नि।
सब नयाँ नयाँ आइहाल्छ नि ग्यारेजको त के।
के बल तर होस् है।
यो चाहिँ क्युजिङ रोड हो हाम्रो राबङ्लापट्टिको। अब हामी चाहिँ राबङ्ला बजारतर्फ लाग्दैछौँ।
यहाँदेखि कति लामो पर्छ हामी जानु है, अघिको त सर्टकट।
त्यही त 1 किलोमिटर जस्तो नि बजार, अघिको त सर्टकट, अघिको त 1 मिनटमै पर पुगिहाल्छ। यहाँ तपाईँको यो क्युजिङ रोड घुम्दैछु। तपाईँहरू कुनै दिन यसो दिउँसो लन्चहरू गर्नु मन पर्नुभयो भने चाहिँ यहाँनिर हाम्रो यो क्युजिङ रोडमा एउटा यहाँ टासी होटल भन्छ, यहाँ चाहिँ एकदम खानपिन सबै राम्रो खालको पाउँछ। र यहाँनिर छ तपाईँको यो टासी होटल भनेर, यसरी हेर्नुहोस्, यहाँनिर टासी होटल भनेर यहाँ पाउनुहुन्छ। सबै खानाहरू एकदम पक खुट्टा पाउनुहुन्छ, स्पेसल चाहिँ पकको खुट्टा हो यहाँको। अब हामी राबङ्ला बजारभित्र पस्न लाग्यो। यहाँ त पर ट्राफिक पोइन्ट देख्नु हुँदैछ। हामी यहाँबाट अब लेफ्ट टर्न हुन्छौँ बजार साइड। एउटा जानु भने चाहिँ अब सिङताम, यो सिङताम जान्छ उता। यता चाहिँ अब हामी लेफ्ट टर्न गरेपछि राबङ्ला बजार। यही बाटो चाहिँ तपाईँ नछोडिकन जानुभयो भने यहाँदेखि 2 किलोमिटर जस्तोमा बुद्ध पार्क भेट्नुहुन्छ, बाटोमै छ।
यो यताको अब हामी यता आइपुग्यो नि, यतादेखि आयो हामी चाहिँ अब अहिले यतादेखि हिँड्यो।
के मजा हो हाम्रो हाइवेमा यसरी रोकेर। हाम्रो एउटा पेट्रोल पम्प छ यहाँनिर, राबङदेखि तपाईँको 4-5 किलोमिटर जस्तोमा एउटा पेट्रोल पम्प छ। यहाँ मामा पेट्रोल लाउनु, ए डिजेल लाउनु हुने अरे।
अलिक कम्ती भयो कि उयो लागिहाल्छ म त।
के चाहिँ ल?
तेल नि।
ए।
छ तेल त पुरै कि 10-15 लिटर जान्छ होला अझै। 1450को भएछ। अब आइपुग्यो हामीहरू।
यहाँ बाख्रा रहेछ मामा, बाटोमा बाख्रा बाँधिएर हेर्नु फेरि सङ्गीताहरूले के गर्छ जस्तो।
ल त आइपुग्यो अब।